स्वर्गमा रहेकी सारा नामकी परीलाई आज आफ्नो कुनै बोयफ्रेन्ड नभएकोमा निकै नरमाइलो महसुस भइरहेको छ, किनकि त्यहीँ उनीसँगै रहेकी परीले पनि आफ्नो सारथी पाइसकेकी थिइन् र कता कता सारालाई ईर्ष्या महसुस हुन थालेको थियो। त्यसैले उनी आफ्नो जीवनसाथीको खोजीमा पृथ्वीमा आउँछिन्। त्यहाँ उनले विभिन्न केटाहरूलाई भेटेर उनीहरूसँग प्रेम प्रस्ताव राख्छिन्, तर कुनै पनि केटा उनलाई अपनाउन तयार थिएनन्, किनकि उनीहरूलाई यही लागिरहेको थियो कि कतै सारा पागल त होइनन् भनेर। त्यही क्रममा उनी एक कुकिङ कम्पिटिसनमा जान्छिन्, जहाँ उनको भेट त्यही कम्पिटिसनमा सहभागी भएको एक सेफसँग हुन्छ। उसको नाम यङ थियो र यङले पनि साराको प्रेम प्रस्तावको जवाफ दिन्छ, जसले गर्दा सारालाई आफूलाई आफ्नो जीवनसाथी प्राप्त भए जस्तो महसुस हुन्छ। तर उनलाई के थाहा के उसले उनको I love you को जवाफ उनलाई सोको स्पोन्सर मोडल मानेर दिएको थियो भनेर। सारा एक किचन फेरी हुन्, त्यसैले उनले कम्पिटिसन सुरु हुनु लगत्तै आफ्नो जादुको मद्दतले उसको खाना बनाउनको लागि सहयोग गर्छिन्। यङ पनि साराको मद्दतले अर्को राउन्डमा जान सफल त हुन्छ, तर उसलाई यो थाहा थिएन कि कम्पिटिसनको दौरान ऊमाथि जादु गर्ने मान्छे अरू कोही नभई सारा हुन् भनेर। त्यहाँ रिपोर्टरले सोद्धा यङले आफ्नो गर्लफ्रेन्ड नै नभएको कुरा बताउँछ, तर सारा भन्छिन्, तिमीले भर्खरै मात्र मलाई आफ्नो गर्लफ्रेन्ड मानेका होइनौ। यहाँ यङ सारासँग निकै रिसाइरहेको हुन्छ, किनकि आज उनको कारण उसको फ्यानहरूमाथि नराम्रो छाप पर्न सक्थ्यो। बाहिर आएर पनि उसले सारालाई सम्झाउने कोसिस गर्छ, किनकि उसले उनको प्रेम प्रस्तावको जवाफ आफ्नो गलत बुझाइमा दिएको थियो। तर सारा त्यहाँ उसको कुरा मान्न तयार नै थिएनन्, किनकि उनी पनि उसकै खोजीमा स्वर्गबाट त्यहाँको नियमलाई तोडेर पृथ्वीमा आएकी थिइन्। यहाँ उनले आफू एक परी भएको कुरा पनि उसको सामु खुलस्त पार्छिन्, तर यङ उनको कुरालाई एक मजाकको रूपमा मात्रै लिन्छ। यङ त उनलाई एक्लै छाडेर घर जान्छ, तर साराको लागि अब ऊ नै सबथोक थियो। त्यसैले उनी आफ्नो जादुको मद्दतले अदृश्य भएर उसको घर जान्छिन्। रातमा उनी एक भूत बनेर यङलाई डराउन दिन्छिन्, तर सबै कुरा थाहा पाइसकेपछि उसले सारालाई आफ्नो घरबाट निकालिदिन्छ। बिहान उठेर हेर्दा उसको घरको सामानहरू सबै छरपष्ट थियो र यो सब काम साराले नै गरेकी हुन्छिन्, ताकि उसलाई उनी एक परी हुन् भन्ने कुरा विश्वास होस् भनेर। अनि जब उनले आफ्नो जादुको मद्दतले एक पलमा नै पुरा घरलाई फेरि पहिलेको जस्तो बनाउँछिन्, तब उसलाई विश्वास हुन्छ कि सारा साँच्चीकै परी रहेछन् भनेर। त्यसैले उसले उनीसँग अमर बन्न सकिने एक औषधि माग्छ, तर सारा भन्छिन्, पृथ्वीमा जस्तो खुसी रमाइलोपन स्वर्गमा पाइँदैन। अनि उनले अझ भन्छिन् कि स्वर्गमा माया नपाएर नै म यहाँ पृथ्वीमा आएकी हुँ। यदि मलाई मेरो चोखो माया प्राप्त हुन्छ भने म आफ्नो सबै शक्तिहरूलाई त्यागेर सदाको लागि पृथ्वीमा नै बस्नेछु। तब यङले आफूलाई प्रेममाथिबाट विश्वास नै उठिसकेको कुरा गर्छ, किनकि आजसम्म ऊ जुन जुन केटीसँग सम्बन्धमा बसेको थियो ती सबैको देखावटी रूप र वास्तविकता फरक थियो। यङको मनमा साराको लागि केही फिलिङ नभए पनि उसले सारालाई राम्रो साथीको रूपमा लिन थालेको थियो। सारा पनि खुसी थिइन्, किनकि उनलाई विश्वास छ कि एक न एक दिन उनी यङको मनमा आफ्नो लागि माया जगाउन सफल हुनेछिन् भनेर। उनीहरूसँगै खाना खान्थे, सपिङको लागि जान्थे र यही रमाइलोपनको बीच ती दुईजनाको दिन बितिरहेको थियो। एक रात साराले निकै राम्रो सपना देख्छिन्, जहाँ यङ र उनी एक अलग दुनियाँमा थिए। यङले उनलाई अपनाइसकेको थियो, त्यसैले त्यहाँ ती दुईजनाले एकअर्कालाई चुम्बन गर्न लागेका थिए। तब रुममा स्वर्गबाट उनकी दिदी सोफी आउँछिन् र सोफी पनि सारा जस्तै एक परी हुन्छिन्। स्वर्गमा परीहरूको रानी यानि कि क्विन मदर अझसम्म पनि आएकी थिएनन्, जसले गर्दा उनलाई सारा पृथ्वीमा छिन् भन्ने कुरा थाहा भएको थिएन। तर मदर क्विन अब स्वर्गमा आउन धेरै समय थिएन, त्यसैले सोफी त्यहाँ बहिनीलाई खबरदारी गर्न आएकी हुन्छिन्। अनि उनले भन्छिन्, सारा तिमी स्वर्गको नियम तोडेर यहाँ आएकी हौ, त्यसैले हिँड मसँग। र तिमीलाई यो पनि थाहा छ एक परी र मान्छे कहिले पनि एक हुन सक्दैनन् भनेर। र यदि तिमीले तिम्रो साँचो माया पायौ भने पनि तिमीले सदाको लागि आफ्नो शक्ति गुमाउनु पर्ने हुन्छ। तर सारालाई अब आफ्नो शक्ति अनि स्वर्गको मोहमा कुनै मतलब छैन, किनकि अब उनको जिन्दगीको एकमात्र लक्ष्य भनेको यङलाई पाउनु हो र यङको लागि उनी आफ्नो शक्ति मात्रै होइन आफ्नो जिन्दगी पनि त्याग्न तयार थिइन्। अनि साराले उनको कुरा नमानेपछि सोफी स्वर्गतिर लाग्छिन्। तर अर्को दिन सारालाई महसुस हुन्छ कि उनले आफ्नो शक्ति बिस्तारै बिस्तारै गुमाउँदैछिन् भनेर। उनको शक्तिले त उनको कपाल पनि राम्रोसँग बनाउन सकेको थिएन, त्यसैले यङले उनको कपाल राम्रोसँग बाटिदिन्छ, जसले गर्दा सारा निकै खुसी हुन्छिन्, किनकि उनको शक्ति उनीबाट टाढा जान लागे पनि यङ उनीसँग नजिक आउन थालेको थियो।
यङ उनलाई लिएर बाहिर जान्छ, तर उसको भेट एक केटीसँग भएपछि उसले सारालाई आफ्नो कजन सिस्टर बताउँछ र त्यस केटीलाई लिएर कहीँ जान्छ। सारा पनि उनीहरूलाई पछ्याउँदै बारसम्म पुग्छिन्। बारमा एक केटाले साराको सोझोपनको फाइदा उठाउने कोसिस गरेको देखेर यङ आफूसँग भएकी त्यस केटीलाई छाडेर साराको नजिक पुग्छ अनि साराले बुझ्छिन् कि उनलाई कसैले स्पर्श गरेको त्यो यङलाई मन पर्दैन भनेर। त्यहाँ साराको लागि यङको केही केटाहरूसँग लडाइँ हुन थाल्छ। उनी यङलाई लिएर त्यहाँबाट निस्कन चाहन्थिन्, तर उनको शक्तिले लगभग उनको साथ छाडिसकेको थियो। अनि धेरै कोसिस गरेपछि मात्रै उनी यङलाई लिएर बाहिर जान सफल हुन्छन्, तर बाहिर अचानक उनी कमजोरीको कारण बेहोस हुन्छन्। घरमा फेरि सारालाई भेट्न फेयरी सोफी आउँछिन्। उनी सारालाई सम्झाउँदै भन्छन् कि सारा, हिँड मसँग स्वर्ग, क्विन मदर पनि अब 2 दिनमा आउँदै हुनुहुन्छ र हजारौँ वर्ष लगाएर प्राप्त गरेको शक्ति एक मान्छेको मायाको लागि यसरी नगुमाऊ सारा। सारा अझ पनि मान्दिनन्। उनी खुसी थिइन् यङप्रतिको आफ्नो एकतर्फै मायाबाट। उनी रमाउन थालेकी थिइन् आजकल यङले गर्न लागेको उनको केयरबाट। बाहिरबाट यङले पनि दिदीबहिनीको कुरा सुनिरहेको थियो। उसले पनि सारालाई आफ्नो लागि यसरी शक्ति गुमाएको हेर्न चाहँदैन थियो। त्यसैले अर्को दिनबाट उसले उनीसँग नराम्रो व्यवहार गर्न थाल्छ, उनीबाट टाढिने कोसिस गर्छ ताकि उनी आफै उसलाई छाडेर स्वर्ग फर्किउन् भनेर। तर यो सबले यङ पनि निकै दुखी हुन थालेको थियो, किनकि उसले पनि सारालाई मन पराउन थालेको थियो र अब उसलाई यो थाहा छैन कि यदि उनी स्वर्ग फर्किन् भने ऊ यहाँ कसरी एक्लै बस्नेछ भनेर। एक दिन उसले सारालाई निकै गाली गर्छ। सारालाई त्यो असहनीय थियो, त्यसैले उनी उसको घर छाडेर जान्छन्। सारा गएकोले ऊ दुखी त थियो, तर मनमा यो शान्ति पनि थियो कि उनी अब स्वर्ग फर्किने छिन् भनेर। कुकिङ कम्पिटिसनको अब फाइनल राउन्ड आइसकेको हुन्छ। त्यहाँ उसको कम्पिटिटर सेफ डी थियो। सारालाई त्यहाँ देखेर यङ अचम्म पर्छ, किनकि त्यति धेरै गाली गर्दा पनि उनले उसको साथ छाडेकी थिएनन्। तर कम्पिटिसन सेफ डीले जितेपछि यङले हिम्मत हारिसकेको थियो, किनकि यङलाई विश्वास थियो कि त्यो कम्पिटिसन उसले नै जित्नेछ भनेर। साराले यङको समस्याको समयमा पनि उसको साथ छाडेकी थिएनन्। उनी फेरि उसको घर आइसकेकी थिइन्। उसको यो दुःखको समयमा साथ दिनको लागि साराले आफ्नो पीडा बिर्सेकी थिइन्, किनकि उनले पुरै तरिकाबाट आफ्नो शक्ति गुमाइसकेकी थिइन्। तर यङलाई उनले यो कुरा चाल पाउन पनि दिएकी थिएनन्। यङको लागि उसको फ्यानहरूको माया कम नहोस् भनेर सारा हरेक दिन उसको सोसल्समा एक नयाँ खानाको परिकारको साथमा भिडियो अपलोड गर्थिन् र आफूलाई यङको एसिस्टेन्ट बताउँथिन्। उनी अब मान्छे समान नै भइसकेकी थिइन्, त्यसैले घरको कामहरू पनि उनले मान्छेले जस्तै गर्न थालेकी थिइन्। यङले साराको प्रेमलाई बुझिसकेको थियो। उसले पनि उनलाई निकै माया गर्छ, तर आजसम्म उसले यो कुरा भने साराको सामु व्यक्त गरेको थिएन। एक दिन उनी यङलाई लिएर सेफ्टीको रेस्टुरेन्टमा जान्छन्। त्यहाँ सेफ्टीको हातको खाना खानको लागि मात्रै त्यति धेरै मान्छेहरूको भिडभाड देखेर यङ र सारा अचम्म पर्छन्। यङ सेफ्टीको हातको खाना टेस्ट गरेर उनीबाट निकै प्रभावित भइसकेको थियो, जसले गर्दा अब यङको मनमा यो पीडा छैन कि त्यो कम्पिटिसन सेफ्टीले जिते भनेर। तर सारालाई भने त्यहाँको खाना खासै मन पर्दैन, किनकि उनले खानामा एक हानिकारक मसलाको स्वाद पाएकी थिइन्, जसले खानालाई मिठो मात्र होइन मानिसलाई त्यस मसलाको लत पनि बसाल्छ। अब ती दुईले बुझिसकेका थिए कि किन सेफ्टीको रेस्टुरेन्टमा मानिसहरूको त्यति धेरै भिड लाग्छ भनेर। ती दुईले मानिसहरूको स्वास्थ्यमा यसरी खेलवाड गरियोस् भन्ने चाहन्थेनन्, त्यसैले उनीहरूले सेफ्टीको विरुद्ध प्रमाणहरू जुटाउने निर्णय गर्छन् ताकि मानिसहरू अब उसको यो जालमा फस्न नसकुन् भनेर। त्यसपछि उनीहरू त्यस रेस्टुरेन्टको स्टाफ बनेर सेफ्टीको किचनमा घुस्छन्। किचन निकै फोहोर थियो। त्यहाँ यङले त्यो हानिकारक मसला पनि पाउँछ, जसको भिडियो उसले आफ्नो मोबाइलमा पनि रेकर्ड गर्छ। त्यति नै बेला त्यहाँका गार्डहरू आएर उनीहरू दुईलाई समाउँछन्। यङले अब सेफ्टीलाई भन्छ कि तिमीले मानिसहरूलाई सडेको खाना खुवाउने गर्छौ, जसले गर्दा मानिसहरूको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। यसले गर्दा मानिसहरू मर्न पनि सक्छन्। तर सेफलाई त मानिसहरूको हेल्थको कुनै परवाह नै थिएन, ऊ त बस पैसाको बारेमा मात्र सोच्थ्यो। अब यङ र सारालाई उनीहरूले त्यही रेस्टुरेन्ट मुनि रहेको कोल्ड स्टोरमा थुनिदिन्छन् ताकि उनीहरू चिसोले भित्र नै मरुन् भनेर। यहाँ साराले भन्छन् कि यङ, मेरो पावर पनि अब सकिसकेको छ, कतै हामी यहाँ मर्ने त होइनौँ। यङ पनि भन्छ कि मलाई माफ गर सारा, मैले तिमीलाई यहाँ लिएर नआउन पर्ने थियो, यो सबै मेरो कारणले गर्दा भयो। सारा पनि भन्छन् कि यङ, म हजारौँ वर्षको सट्टा मात्र एक दिन भए पनि तिमीसँगै जिउन अनि साथमै मर्न चाहन्छु, म तिमीलाई एकदमै माया गर्छु यङ। यङले पनि सारालाई धेरै माया गर्ने बताउँछ अनि उनीहरू त्यही कोल्ड स्टोरमा नै बेहोस हुन्छन्। अब त्यति नै बेला फेयरी सोफी त्यहाँ आउँछिन् र आफ्नो पावरले उनीहरू दुईलाई बचाउँछिन्। अब हामीलाई स्वर्गको सिन देखाइन्छ।
सारा स्वर्गमा थिइन्। उनलाई सोफीले बताउँछिन् कि क्विन मदरलाई साराको बारेमा सबै कुरा थाहा भएको कारण नै क्विनले उनको सबै पावर खोसेकी थिइन् र अब क्विनको आज्ञा बिना उनी यहाँबाट एक कदम पनि चाल्न सक्थिनन्। सारा त यहाँबाट जान सक्थिनन्, त्यसैले उनले सोफीलाई यङको सामु गएर आफ्नो हालतको बारेमा बताइदिनको लागि भन्छिन्। यता आफ्नो अगाडि परी सोफीलाई देखेर यङले साराको बारेमा सोध्छ र उनको अवस्थाको बारेमा थाहा पाएपछि उसले सोफीलाई भन्छ कि सोफी, तिमी सारालाई भनिदिनु कि चाहे जतिसुकै वर्ष बितोस् म सधैँ उनको प्रतीक्षामा बसिरहनेछु, उनलाई नै कुरिरहनेछु। यङसँग सेफ्टीले आफ्नो रेस्टुरेन्टमा गरिरहेको नराम्रो कामको सबै भिडियो प्रमाण थियो, त्यसैले उसले त्यो प्रमाण पुलिसलाई देखाएर सेफ्टीको रेस्टुरेन्ट बन्द गराउँछ र आफ्नो एक नयाँ रेस्टुरेन्ट पनि खोल्छ जहाँ उसले मानिसहरूलाई स्वस्थ खाना खुवाउने गर्छ। उता स्वर्गमा क्विन मदरले सारालाई आफ्नो सामु बोलाउँछिन्। उनले मदरलाई भन्छिन् कि मदर, म गलत थिएँ, तर मलाई यसको कुनै पछुतो छैन। मदर, यङ र म एकअर्काको लागि मात्रै बनेका हौँ। ऊ बिना म हजारौँ वर्ष बाँच्नुको कुनै अर्थ छैन र उसको लागि म हरेक कुरा त्याग्नको लागि तयार छु। क्विन मदरले सारालाई सम्झाउने कोसिस गर्छिन् कि सारा, यदि तिमी पृथ्वी गयौ भने तिमी यहाँ अब फेरि फर्केर आउन सक्ने छैनौ र यसो सोच त, तिमी यहाँ आएको 3 दिन बितिसकेको छ र पृथ्वीमा 3 वर्ष। अब त यङले तिमीलाई बिर्सिसकेको होला, तर यदि तिमी यो थाहा हुँदाहुँदै पनि जान चाहन्छौ भने म तिमीलाई रोक्ने छैन। अब हामी सारालाई पृथ्वीमा आएको देख्छौँ। उनी यङको रेस्टुरेन्टमा जान्छन्, तर त्यहाँ पुग्दा सारा देख्छिन् कि यङ त अर्कै केटीसँग हाँसी हाँसी कुरा गरिरहेको हुन्छ। यो देखेर त साराको मुटु छिया छिया हुन्छ अनि उनी रुँदै त्यहाँबाट बाहिर निस्कन्छन्। सारा रुँदै बाहिर निस्किएको यङकै रेस्टुरेन्टकी एक महिलाले देखेकी थिइन्, त्यसैले उनले यो कुरा यङलाई बताइदिन्छन् कि एक राम्री केटी ट्रेडिसनल ड्रेस लगाएर आएकी थिइन्, तर उनी एकैछिनमा रुँदै बाहिर निस्किएकी थिइन्। यो सुनेर त यङलाई महसुस हुन्छ कि उनी अरू कोही नभई सारा नै हुन् र उनी आफ्नो लागि नै पृथ्वीमा आएकी हुन् भनेर। त्यसपछि ऊ एक पल पनि नगुमाई सारालाई खोज्न निस्कन्छ अनि धेरै बेरको खोजीपछि उसले सारालाई एक ठाउँमा रुँदै बसेको अवस्थामा देख्छ। साराले यङलाई भन्छन् कि यङ, तिमी मलाई नै पर्खी बस्नेछु भनी प्रमिस गरेका थियौ, अनि आखिर किन तिमीले अरूलाई नै रोज्यौ यङ? तब त्यति नै बेला रेस्टुरेन्टमा यङसँग बसेकी केटी त्यहाँ आउँछिन् र बताउँछिन् कि उनी यङको गर्लफ्रेन्ड नभएर उसकै अङ्कलकी छोरी हुन् र उनी पढाइको साथमा रेस्टुरेन्टमा यङको मद्दत गर्ने गर्छिन् भनेर। यो सुनेर साराको यङप्रतिको शङ्का पनि भाग्छ र उनले यङलाई अँगालो हाल्छिन् अनि उनीहरूले एकअर्कालाई आफ्नो माया साटासाट गर्छन्। साथीहरू, हामी तपाईको लागि यस्तै राम्रा राम्रा कथाहरू डेली अपलोड गर्नका लागि निकै मेहनत गर्छौँ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न नबिर्सनुहोस् है।